साथीहरू, गुड मर्निङ। बिहानको अहिले कति भने 5:30 भएको छ। म चाहिँ उठेर अघि 4:30 बजेतिर उठेर पूजाआजा सिद्ध्याएर अब म किचनमा आएको छु यता। अब चिया पहिला तातो पानी बनाएर पिउँछु, अनि त्यसपछि मात्र चिया पिउने गरेको छु आजकल, किनभने मलाई एकदमै ग्यास्ट्रिकले सताएर जब यो मैले तातो पानी पिउन थालेँ खाली पेटमा, त्यहाँदेखि मलाई अलि राम्रो भएको छ। त्यही भएर साथीहरू, अनि हेर्नुहोस् न, मेरो यहाँ रुमबाट बाहिरको नजारा कति राम्रो देखिन्छ। बिहान हुन लाग्दाको नजारा एकदमै राम्रो। चाँगु नारायण मन्दिर उहाँ माथि पहाडको टुप्पोमा हुनुहुन्छ। उज्यालो हुने हुने बेलामा अत्याधिक राम्रो भ्यू देखिन्छ। हेर्नुहोस् साथीहरू, कति मनै आनन्द आउने, बिहान उठ्ने बित्तिकै दिमागै फ्रेस हुन्छ। यो भ्यू हेर्दै चिया पिउँदै गर्छु, कति आनन्द हुन्छ, सारा दुःखहरू सबै बिर्सिन्छ। अब साथीहरू, म चाहिँ अब तातो पानी पिएर, चिया पिएर अनि म दिनको सुरुवात गर्नेछु। बच्चाहरू स्कुल जान्छन्, त्यही भएर छिटो छिटो खानाहरू बनाउनुपर्छ। दुईवटा बच्चामा एउटा बच्चा चाहिँ उठिसक्यो, अब अर्को उठ्न बाँकी छ। उनीहरूलाई उज्यालो हुने बित्तिकैदेखि उनीहरूलाई भोक लागिहाल्छ, त्यही भएर चाहिँ छिटो उठ्नुपर्ने भएको छ। छिटो उठ्यो भने आफ्नो लागि टाइम पनि बच्छ, अनि यसो पूजाआजा नि गर्न पाइन्छ राम्रोसँग, त्यही भएर। साथीहरू, अब चिया सिया सबै पिएर बाँकी रहेको हिजोको बच्चाहरूको एक दुईवटा होमवर्कहरू थियो, त्यो गराउन लागिरहेछु। यिनीहरूलाई पनि चिया सिया पिलाइवरी अब यता रहेको होमवर्क गराउन लागेको छु।
O.
Two.
Two.
अनि अब थ्रीको स्पेलिङ के हुन्छ, याद गर त। टी। लेख।
T.
H.
कुन एच? सानो एच?
ठुलो एच।
ए।
ए, सानो एच, सानो एच। सरी, मामु नै कन्फ्युज भयो हौ।
बन्द।
साथीहरू, अब चाहिँ 9 बजिसकेको छ। मैले खानाहरू सबै रेडी गरिसकेको छु। आज चाहिँ सागको तरकारी, साग र आलुको तरकारी, अनि त्यहाँबाट गहतको दाल पकाएको छु, यहाँ कुकरमा छ। अब चाहिँ उनीहरूलाई खुवाइसकेँ। अब उनीहरूलाई तयार बनाएर स्कुलको ड्रेस लगाएर स्कुलसम्म पुऱ्याएर आएपछि अनि अरू अरू कामहरू हुन्छ, भाँडा मस्काउनु, कपडा धुनु, यस्तै हो। अनि फेरि एकछिनमा लिन जानुपर्छ। एउटा फुच्चेलाई 2:30 बजे नै छुट्टी हुन्छ, अनि अर्कोको चाहिँ ट्युसन पढिवरी 5 बजेतिर आइपुग्छ। आजकल त 5 बजे पनि कति झमक्क अँध्यारो हुने क्या। ठुलो दादा चाहिँ जाँदैछ आफ्नो ब्याग घिसारेर स्कुल, अनि सानो भाइ यहाँ छ, जाँदैछ ऊ पनि। लु हिँड हिँड हिँड, दुईजनाको स्कुल फाल्टा फाल्टै हो। 12 बज्यो अहिले। बच्चाहरूलाई पुऱ्याइवरी अनि त्यहाँबाट आएर खाना बनाएर, ए खाना त बनिसकेको थियो, खाना खाएर भाँडासाँडा मस्काएर अनि म चाहिँ एकछिन त्यत्तिकै बसेको हो। अनि म त धेरै मोटो भएर होला एकदमै स्याहाँ स्याहाँ बढ्छ। बच्चाहरूलाई पुऱ्याउन जाँदा पनि अलिकति उकालो छ, त्यो उकालोमा चढेर बच्चाहरूलाई उहाँ स्कुल पुऱ्याउन्जेलसम्म यति स्याहाँ स्याहाँ बढ्दैन। जति गरे नि यो मोटोपन घटाउन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, कसै कसैको लागि मात्रै होला, मेरो लागि पनि त्यस्तै भएको छ। घटाउन एकदमै मुस्किल छ। डाइटिङ गर्दा नि हुँदैन, एक्सर्साइज गर्दा नि हुँदैन, हिँड्दा पनि हुँदैन, जस्ताको तस्तै नै हुन्छु म। त्यही भएर अहिले त सबै थोक गर्न छोडिदिएको। अनि बच्चालाई पुऱ्याएर आएर अनि फेरि यहाँ माथिल्लो तलामा छ मेरो कोठा, अनि फेरि यो दुई एक तला माथि छ, अनि त्यहाँबाट भर्याङ चढेर स्याहाँ स्याहाँ हुँदै माथि चढ्यो, अनि खानासाना खाएर भाँडा मस्कायो। अनि फेरि भाँडा मोल्ने ठाउँ पनि भुइँ तला मुनि छ कि, अनि भाँडा झारेर अनि मस्काएर बाटामा लिएर माथि फेरि भर्याङ माथि चढ्दा स्याहाँ स्याहाँ हुन्छ। अहिलेसम्म स्याहाँ स्याहाँ भइरहेछ। अघि कति 11 बजेतिर मस्काएको भाँडा अहिलेसम्म स्याहाँ स्याहाँ भइरहेछ। अत्यधिक नै मोटाएँ क्या म। बच्चा बाबु सानो मेरो फुच्चे जन्मेपछि एकदम ह्वात्तै ज्यान लाग्यो। हुन त म त पहिले सानैदेखि मोटो मोटै हो, तर धेरै नै ज्यान लागेको चाहिँ बच्चा भएपछि झन् त्यही माथि झन् धेरै नै ज्यान लाग्यो कि, अनि कति गाह्रो हुने क्या। छ्या, यो फेस पनि हेर्नु न कस्तो नराम्रो भएको छ। यो मोटो मान्छेको फेस पनि धेरै मोटाएपछि बिग्रिँदो रहेछ है या यो पोतो जस्तो पहिला थिएन, अहिले यो मोटाइकनै यस्तो पोतो जस्तो यो दाग दाग अनि फोका फोका जस्तो पनि आएको छ। मोटो हुनुको केही पनि फाइदा छैन, न काम गर्न सकिन्छ, न रूप राम्रो हुन्छ, न लुगा केही भेटिन्छ भने जस्तो गाह्रो हुने रहेछ। अनि मैले यो भ्लग चाहिँ क्या कस्तो चाहिँ हुन्छ भनेर बनाएको हो। होस् जस्तो भए पनि होस् बनाउँछु भनेर रहर लागेर बनाएको हो कि। अनि अब हजुरहरूले साथ सपोर्ट गरेर लाइक अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि के कमी कमजोरी छ, मैले कसरी बनाउनु पर्ने हो मलाई थाहा पनि छैन, मैले अन्धधुन्नमा बनाएको हो। अनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला कमेन्टमा। अनि केही गल्ती केही मैले सुधार्नु त धेरै नै छ होला, मैले त यो अन्धधुन्नमा बनाएको, मलाई खासै चलाउन पनि आउँदैन, यो त्यत्तिकै त्यत्तिकै अब होस् है भनेर बनाइ हेर्छु भनेर रहर लागेर नै बनाएँ। हजुरले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि कसरी बनाउने हो, कस्तो तरिकाले कसरी राख्ने हो भनेर हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। अनि मेरो मोटोपन घटाउने उपायहरू पनि हजुरहरूलाई कसैलाई एकदम थाहा छ भने भनिदिनु होला। बाई बाई, आजलाई यति नै हो, जानी नजानी बनाएको हो। यो मेरो एउटा दाँत चाहिँ किराले टुटेको छ, धेरै खुलेर हाँस्न पनि मलाई गाह्रो लाग्छ। साथीहरू ल त शुभ दिन, बाई बाई।